रमेश प्रसाईले खुलासा गरेका छन्, गृहमन्त्रीमा पुनः सुदन गुरुङ फर्किँदैछन्, विश्वराज पोखरेललाई कारबाही हुँदैछ र केपी शर्मा ओली फेरि जेल जाँदैछन्। रमेश प्रसाईले भनेको त अब मान्नु पर्यो, पत्याउनु पर्यो, विश्वासीले पात्र हुनु उनी रविका राजसभाका।
म त्यसलाई के भन्छ, नभए पनि हुनुपर्छ भन्ने मान्छे म हो। रमेश प्रसाईले भनेको छ, म पनि हो, आउँछ, नआए पनि सुदन गुरुङ आउनुपर्छ, आउनुपर्छ, हुनुपर्छ, केपी शर्मा जेल जानुपर्छ, त्यो सबै कुरा जस्तो रमेश प्रसाईले त्यस्तै हुनैपर्छ भन्ने मान्छे म हो। त्यसमा के विश्लेषण गरौँ म?
अनि केपी शर्मा ओलीलाई फेरि जेल जाने बाटो तय भइसक्यो।
हाल्नै पर्छ। केपी मात्रै होइन, केपी मात्रै धेरै छन् हाल्नु पर्ने। केपी पहिला देखे पनि धेरै छन् हाल्नु पर्ने। सबैको नाम लिएर साथ दिउँ न, तपाईँले मैले नाम लिएर प्रत्येकलाई भन्नु जरुरत छैन। जनताहरूले तपाईँहरूले आफै थाहा पाउनु भएको छ कसलाई कसलाई हाल्नुपर्छ भन्ने कुरा। केपी लगायत त्यो समयका, त्यो समूहका, त्यो अवस्थाका सबैलाई हाल्नुपर्ने छ, धेरै छन् त्यहाँ।
दिनेशजी, तपाईँले मात्र होइन, माइतीघर मण्डलामा हस्ताक्षर अभियानै सुरु गरिसके युवाहरूले सुदन गुरुङको राजीनामा फिर्ता गर भन्दै जनदबाब आइसक्यो।
त्यो त सुदन गुरुङलाई होइन, सुदन गुरुङ त आउनै पर्छ, फेरि पुनः सुदन गुरुङ गृहमन्त्री हुनैपर्छ, त्यो ल्याउनै पर्छ, दबाब आउँछ नै। आजै त्यो सुदन गुरुङ यदि भएन, गरेन भने त देशले फेरि पल्टी खान्छ। जनताले हस्ताक्षर होइन, ठुलो आन्दोलन हुन्छ यहाँ। के जनताले युवाहरूले छोड्नेवाला छैनन्। सुदन गुरुङलाई के कारणले अब एउटा अहिले यो छानबिनको लागि बाहिर पठाएको आफ्नो ठाउँमा छँदैछ। यदि सुदन गुरुङलाई अब गृहमन्त्री फेरि पुनः लगेर भने के कारणले हटाइस् र के कारणले दिइनस् भन्ने कुरा त त्यहाँ जनता र युवाहरू प्रश्न छ त।
अनि एउटा गृहमन्त्रीको लागि गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा जनताले आन्दोलन गर्छ त कुन कुरा गर्दै हुनुहुन्छ फेरि?
किन कस्तो कुरा अनि के को लागि गर्छ जनताले आन्दोलन? अनि कस्तो व्यक्ति भने सुदन गुरुङ एउटा गृहमन्त्री व्यक्ति हो।
एउटा व्यक्तिको लागि आन्दोलन गर्छ भने
सुदन
तपाईँले अघि अस्ति व्यक्ति भन्नुभएको थियो,
व्यक्ति कस्तो व्यक्ति हो भने, कस्तो व्यक्ति भने जुन सुदन गुरुङलाई हिजो छानबिनको लागि बाहिर ल्याइयो है, बाहिर ल्याइयो नि, त्यो छानबिनको क्रममा सुदन व्यक्ति हो।
व्यक्ति त हो त एउटा।
व्यक्ति किन भन्दा सुदन गुरुङ त हिजो प्रधानमन्त्री भएर गृहमन्त्री भएर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन नि त, हो व्यक्तिले कमाएको सम्पत्ति हो नि त। सुदन गुरुङ अहिले अब कुनै पनि अहिले जति सुदन गुरुङले आफ्नो सम्पत्ति ल्याएर छानबिन गरेर देखायो नि, सो गर्यो नि अहिले। अब योभन्दा पछाडि गएर आउने सम्पत्ति कहाँबाट आयो भने सबै शुद्धिकरण गर्न मिल्छ, छानबिन गर्न मिल्छ। अब व्यक्ति होइन सुदन गुरुङ, अब चाहिँ अब कमाएको सम्पत्तिलाई व्यक्तिले कमाएको भन्न मिल्दैन। हिजोको सम्पत्ति व्यक्ति हो सुदन, व्यक्तिले कमाएको सम्पत्तिलाई अहिले आएर एक महिना गृहमन्त्री देशको एउटा देशमा एउटा एक महिना संसद सभासद भएर एक महिना गृहमन्त्री हुन पाएको छैन, एक महिना देशको के भन्छ यो चलाउन पाएको छैन, अनि उसलाई भ्रष्टाचारको मुद्दा लगाउने, भ्रष्टाचारको उसलाई सम्पत्ति शुद्धिकरण गराउने अनि सम्पत्ति छानबिन गर्ने गलत हो नि त। व्यक्ति हो नि सुदन गुरुङ त
अनि विगतमा जे गर्यो त्यो सबै छुट।
छुट।
तपाईँ कस्तो नजिर बसाल्ने कुरा गर्दै हुनुहुन्छ दिनेशजी?
त्यो तपाईँलाई फेरि एक तपाईँले पनि एउटा क्वेसन तपाईँले एन्सर दिएको थियो नि, यो मोबाइल कतिको भन्नु त? तपाईँले फेरि अस्ति तपाईँले एक तपाईँ नबोल्नुहोस्, तपाईँले पनि छानबिन गर्नुपर्छ। तपाईँको पेसा के हो? तपाईँ पेसाले तपाईँले
म सार्वजनिक व्यक्ति हो, म राजनीतिमा आएको छु, अनि मलाई किन छानबिन गर्ने?
कस्तो राजनीति? सुदन राजनीतिमा आएको थियो हो, भर्खर आएको सम्पत्ति हो, राजनीतिमा कमाएर कमाएर एक महिना कमाएको सम्पत्ति हो।
भर्खर आउनुभयो त, गृहमन्त्रीमा आउनुभयो त। जब मान्छे सार्वजनिक पदमा आउँछ नि तब त्यसपछि सुरु हुन्छ छानबिन।
हो जस्तो तपाईँको होइन, जस्तो तपाईँको मोबाइल छ नि, जस्तो तपाईँ मोबाइल किन्नु भएको छ नि यो मोबाइल, त्यस्तै सुदन गुरुङको जति सम्पत्ति त्यस्तै यही मोबाइल जस्तै हो त्यो।
तपाईँको सम्पत्ति कति छ भनेर सरकारले तपाईँलाई खोज्न आएको छ, तपाईँको विषयमा विरोध भएको छ, किनकि तपाईँ आम मान्छे हो, किनकि तपाईँ राजनीतिज्ञ होइन।
ए मेरो होइन, मेरो सम्पत्ति खोज्नलाई होइन, राजनीति होइन, मेरो सम्पत्ति भोलि म आम मान्छे नभएर गृहमन्त्री नै म भए पनि, संसदमै म सभासद भए पनि मेरो सम्पत्ति अहिले कमाएको सम्पत्ति खोज्न मिल्दैन। के शेरबहादुर देउवा जस्तोले भ्रष्टाचार गरेर कमाएको हो? के भुटानी शरणार्थी बेच्या हो? अनि के व्हाइट बडी घोटाला गरेको हो? देशलाई धितो राखेर, तपाईँ सरकारको देशलाई धितो राखेर देशलाई ऋणी बनाएको हो? त्यो तिनी भ्रष्टाचार तिनलाई छानबिन गर्ने हो क्या। अनि सुदन गुरुङ त व्यक्ति, एउटा व्यक्तिले आफ्नो पसिना बगाएर आफ्नो बुद्धि विवेक क्षमताले कमाएको हिजोको सम्पत्तिलाई गर्न मिल्दैन, बालेन कसैको गर्नै मिल्दैन, बुझ्नुभयो नि? फेरि कसैको गर्न मिल्दैन यिनी कसै।
ए बालेनले पनि गर्न मिल्दैन,
अनि अर्को कुरा सुन्नुहोस्, अर्को कुरा मेरो सुन्नु, अर्को हिजोको दिनमा जस्तै शेरबहादुर देउवाको दाहिने हात के चौधरी, विनोद चौधरी, नेपाली काङ्ग्रेसको एउटा भरौटे झोले भएर विनोद चौधरी सुदन गुरुङ हो, कुनै पार्टीको त्यो सुदन गुरुङ थिएन।
त्यसमा के को किन गर्ने, त्यसमा किन गर्ने त प्रश्न?
अनि त्यस्तै मिन गुरुङ जस्तै सुदन के अरे मिन गुरुङ जस्तै केपीको दाहिने हात मिन गुरुङ पार्टीको झोले थियो मिन गुरुङ।
कुन हात तपाईँले नामकरण गर्न मिल्छ?
गर्न मिल्छ,
दाहिने कि देब्रे हात? त्यो खुट्टाको त, खुट्टाको हो, आँखाको, कानको हो, तपाईँले त हरेक अङ्गको नाम लिन थाल्नुपर्छ।
मिल्छ, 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 बगाइदा मिल्छ, बगाइदा मिल्छ। सुदन तिनी मिन गुरुङ त्यसै केपी ओलीको मान्छे हो, केपी ओलीको एमाले हो।
10,000 भन्दा बढी जनतालाई रोजगारी दिएको व्यक्तिलाई तपाईँ ट्याग दिनुहुन्छ टक्कै।
के को रोजगार दिन्छ साला? देशलाई धितो राखेर, देशलाई बाहिरबाट ल्याएको शरण राखेर, शरण ल्याएको पैसाले साला भ्रष्टाचार गरेर त्यो लगानी, त्यो मिन गुरुङले मात्रै गरेको लगानी होइन नि, केपी ओलीले पनि लगानी गरेको छ त्यहाँ। यो सबै भ्रष्ट मिलेर सबै भ्रष्टाचारहरूले गरेको लगानी हो। व्यक्तिगत मिन गुरुङले कमाएर त्यो लगानी गरेको होइन। अनि व्यक्तिगत त्यो सिजी के अरे विनोद चौधरीले त्यो लगानी गरेको होइन। त्यो सबै केपी शेरबहादुर देउवा कहाँ देशलाई भ्रष्टाचार गरेर देशलाई बेचेर ल्याएको पैसा लगानी गरेको त्यहाँ। तर थ्रो त्यो हो, थ्रो त्यो हो, थ्रो विनोद चौधरी होइन, विनोद चौधरी थ्रो त्यो मिन गुरुङ। तर भ्रष्टाचार गर्ने को हो? भ्रष्टाचार गर्ने केपी, सेरे लगायत सबै नि आर्जु माध्यम हो।
भनेपछि माध्यम बनाए यिनीहरूलाई, बिजनेसम्यानहरूलाई।
अब अनि सुदन गुरुङ त्यो हो त? सुदन गुरुङ त्यो होइन, सुदन त्यो मुछै मिल्दैन। सुदनले त एउटा आफ्नो डिजे बजाएर, आफ्नो क्षमता देखाएर, आफ्नो परिश्रमिक देखाएर, आफ्नो दिमाग विवेकले कमाएको सम्पत्ति हो, त्यसलाई छानबिन गर्ने
तपाईँ पनि प्रविधिसँग काम गर्नुहुन्छ, तपाईँ पनि कलाकार हुनुहुन्छ, तपाईँ पनि निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ। अनि डिजेसँग तपाईँको पेसाबाट टाढाको पेसा होइन त्यो, डिजे धेरै परको कुरा होइन।
होइन, होइन,
अनि तपाईँलाई थाहा छ डिजेबाट त्यत्रो करोडौँ पैसा कमाइन सकिन्छ?
बगाइदा कमाइन्छ, व्यवसाय हो, बिजनेस हो, बिजनेस हो, बिजनेस हो, बिजनेस हो।
अरे बहुत कमाइन्छ डिजेबाट,
तपाईँ जस्तै मानौँ, एकछिन
281 रोपनी कमाइन्छ, अनि 30 रोपनी, 30 कट्ठा, 21 रोपनी।
तपाईँलाई मानौँ एउटा होटेलमा व्यवसाय गर्ने, एउटा होटेलमा एउटा बेरको 450 450 समथिङ पर्नु पर्ने हो। तर होटेलले कसैले 600मा बेच्छ, कसैले 1000मा बेच्छ, कसैले 1500मा बेच्छ। खाना जाने तपाईँ खाना जाने हो नि, तपाईँ खाना जाँदा तपाईँ 400मा खाना जाने कि 1500मा खाना जाने भन्ने कुरा हो क्या। व्यवसाय हो। अब त 400मा खाना 400 हुन्छ, त्यसले 400 त्यति विवेकले कमायो, उसले एउटा बेरको 5000ले बेच्यो होला, उसको विवेकले त्यो बिजनेस हो। बिजनेस जसरी बिजनेस गर्दाखेरि त्यो दिने मान्छेले खुसी भएर दिन्छ र खुसी भएर लिन्छ भने त्यो कुनै पनि त्यो घोटाला र भ्रष्टाचार होइन, त्यो भने व्यवसाय हो। हो, त्यसरी कमाएको पैसा हो। कुनै देश विरोध गर्न हुँदैन, व्यवसायलाई विरोध गर्न।
भनेपछि विरोध गर्नु हुँदैन त्यसको। तपाईँ
अब मिन गुरुङ भाटभाटेनको व्यवसाय हो, व्यवसाय त हो, तर भ्रष्टाचारी व्यवसाय हो। सिजी विनोद चौधरी व्यवसाय त हो, भ्रष्टाचारी व्यवसाय हो। त्यस्तो थुप्रै थुप्रै रोजगारी, कस्तो रोजगारी दिनु क्या, कस्तो ट्याग दिने, कस्तो ट्याग दिने त्यो भ्रष्टाचार।
यत्रो व्यक्तिलाई रोजगारी दिनुभएको छ तपाईँले, एउटा उद्योगपतिलाई यस्तो ट्याग दिने, तपाईँले अपशब्द प्रयोग गर्ने, कलाकार भएर कलाकार, बिजनेसम्यान, वकिल, पत्रकार, समाजका यी अङ्ग कति महत्त्वपूर्ण छ भन्नुहोस् त।
ए बा मेरो सुन्नुहोस्, भ्रष्टाचार गरेको पैसा शेरबहादुर देउवाले जल्यो नि सबै पैसा, त्यो पैसा मलाई दिएर मलाई त्यो बिजनेस गर्न दिइदिएको पाएको भए मैले सयौँलाई रोजगार दिन्थेँ, मैले त्यो बिजनेस गर्न सक्थेँ क्या। मैले त आफ्नो पसिना बगाएर पैसा कमाएर त्यो बिजनेस गर्न मलाई गाह्रो भयो, सकिनँ मैले, मेरो विवेकले मेरो दिमागले क्षमताले भ्याएन, सकिनँ, जति सकेँ त्यति कमाएको छु। एक दुईजनालाई मैले पनि दिएँ होला रोजगार, होइन?
अनि मिनबहादुर गुरुङले, विनोद चौधरीले अनि पसिना चाहिँ कसको बगाएका छन्? आफ्नो होइन?
के को पैसा हो? सबै भ्रष्टाचारको पैसा हो त्यो सम्पत्ति, सबै भ्रष्टाचारको पैसा ल्याएर त्यो लगानी गरेर अरू गरिबका छोराहरूलाई काम लगाएर चुसेका हुन्। त्यो देश लुटेर देशलाई बेचेर ल्याएको पैसा यिनीहरूले त्यहाँ लगानी गरेर कम्पनी चलाए, उद्योग चलाए, त्यो उद्योगमा गरिबका छोराहरूलाई काम लगाएर 10,000 5,000 15,000 20,000 20,000 तलब दिएर युज गर्ने।
ए भनेपछि यो एउटा कुरा समाजमा यस्तो हुन्छ अरे नि त, आफूले केही गर्न सकिएन भने छिमेकी धनी भयो भने कुरा काट्ने प्रथा हुन्छ अरे कि।
ए म जस्तो मान्छेले मिन गुरुङको किन कुरा काट्नु?
तपाईँले त्यही कुरा काट्नुभयो,
म जस्तो मान्छेले त्यो कुरा काटे होइन वास्तविक।
भर्खर त काट्नुभयो त। तपाईँ आज बिजनेसम्यान हुनुहुन्थ्यो भने तपाईँले त कुरा काट्नुहुन्थ्यो, तपाईँले त पार्टनर भन्नुहुन्थ्यो, तपाईँले त्यही भन्नुभयो।
तपाईँले के बुझे? तपाईँले के बुझे? तपाईँले के होइन, म पनि बिजनेसम्यान हो, म मेरो आफ्नो मेरो पसिनाको बिजनेस हो, मेरो पसिनाको बिजनेस हो।
तपाईँले त देश लुटेर बिजनेस गरेर भन्नुभयो, त्यो त गलत भाष्य भयो नि।
यसो मेरो पसिनाको बिजनेस हो, पसिनाको बिजनेस होइन तिनीहरूको, देश लुटेको पैसाको बिजनेस हो, देशलाई बेचेको पैसाको बिजनेस हो। त्यो मिन गुरुङको मात्रै होइन, सिजीको त्यो विनोद चौधरीको मात्रै होइन, त्यो सेरेको हो, नेपाली काङ्ग्रेसको पनि हो, यो मिन गुरुङको मात्रै होइन, एमालेको, केपीको पनि हो। देश लुटेको पैसा, देशलाई बेचेको पैसा, देशलाई भ्रष्टाचार गरेको पैसा त्यो खन्याएका हुन्, त्यो थ्रो बनाएका हुन्।
ल त्यसो फरक प्रसङ्ग है त। शोभा पाठक माथि महेश बस्नेतको श्रीमती लगायतका महिलाहरूले आक्रमण गरेका छन्, भुतला भुतल भएको छ माइतीघर मण्डलामा। जो शोभा पाठक आफै न्यायको लागि माइतीघर मण्डलामा लामो समयदेखि थिइन्, अनसनमा थिइन्। के भन्नुहुन्छ तपाईँ? अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँ,
यो कुरामा त यो कुरामा म वास्तवमा मेरो कतैबाट बोल्ने ठाउँ पनि छैन त, के बोलौँ के बोलौँ भएँ। शोभा पाठक एउटा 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 कुरा बोल्छु म आज।
तपाईँको विवेकले जे भन्छ त्यही बोल्नु।
शोभा पाठकलाई जुन कुरा आज हातपात भयो यो गलत छ, तिनीहरू गलत छन्, तिनीहरू अपराधी हुन्।
अह अह अह
फेरि त्यहाँ आएर अनसन बसेको एउटा मान्छेलाई, एउटा व्यक्तिलाई एउटा इगो र रिसिभेर एउटा के भन्छ उसले आएर त्यो हातपात गर्नु, कुटपिट गर्नु भनेको यसमा महेशमा सिधै महेश बस्नेतमा जान्छ र महेश बस्नेत अपराधी भन्न सुहाउँछ।
अह अह अह
फेरि अहिले पनि त्यसमा पनि अपराधी भन्छ होइन भने उसले गलत गर्ने उसको लागि अनसन।
अह
शोभा पाठकले त्यो आज 5 वर्ष अगाडिको कुरा ल्याएर अहिले अनसन बस्नु ठिक हुँदैन भन्थेँ म पहिला, तर महेश आफै ठिक होइन, महेश त गलत मान्छे नै हो, एकदम अभिव्यक्ति गलत, उच्छृङ्खल, छाडा, ओभर के भन्छ त्यसलाई त त्यो के त्यो त्याग दिएरै सकिन्न क्या महेशलाई।
अह
कुन ट्याग दिने भनेको थाहै छैन, त्यो सबै ट्याग दिँदा पनि पुग्दैन महेश बस्नेतलाई, त्यस्तो फटा मान्छे हो।
अह
तैपनि महेशमा त्यो आचरण र व्यवहारले फटा भए तापनि शोभाले फेरि के थियो 14-15 वर्ष के 4-5 वर्ष अगाडि कुरा ल्याएर अहिले गर्नु शोभालाई गलत हो भन्थेँ म।
अह अह
ऊ आफ्नो व्यक्तिगत छविले म त्यसै गलत छँदैछ, तर शोभा पनि त्यो कुरा ल्याउनु गलत भन्थे।
अह
तर अहिले शोभाले अनसन बसेको शोभालाई श्रीमतीको ग्याङ लगाएर आफ्नो फ्यामिली परिवार लगाएर कुटनीतिक तरिकाले कुट्न लगाउनु भनेको यो ठुलो अपराध हो।
अह
अर्को अपराधको ट्याग, अपराधीको ट्याग, अब महेशलाई भन्दा मैले श्रीमतीलाई अपराधीको ट्याग लाग्यो, अपराधी हुने यिनीहरू लाग्यो भने त अपराधी होइन।
ए अपराधीको ट्याग
लोग्नेको अनसन बस्यो भन्दा लोग्नेले गलत हो, लोग्नेको बारेमा अनसन बस्यो भन्दा उसको श्रीमती आएर उसको ग्याङ आएर कुट्ने हो।
भुतल्नु भयो।
बुद्धले न के थाहा मार्नमा आएको थियो कि मारि पो हाल्थ्यो कि मान्छे, सब तपाईँ पत्रकार नभइदिएको मान्छेले मारि पो हाल्थ्यो कि।
अह अह अह
त्यो भर हुन्छ, मान्छेको ज्यान कसरी जान्छ थाहा हुन्छ? के उसले खुकुरीले चट्टै काट्नुपर्छ र कुनै हातको भरे प्याट्ट कतै हाने भरमा मान्छे मर्छ, कसरी काला छ भने मान्छे कसरी मृत्यु छ भने थाहा छ? छैन नि त। अब तिनजना चारजना आएर लतार्न थालेपछि मान्छे मर्दैन थियो, अनि अपराधी होइन हत्यारा होइन तिनीहरू।
भनेपछि मार्ने उद्देश्यले आएको थियो तपाईँले भनेअनुसार।
त्यो त मार्ने उद्देश्य, स्योर मार्ने उद्देश्यले आयो भने मार्न मर्ने नमर्ने आफ्नो ठाउँमा भयो नि। चारजना महिला आएर एकजना महिला लतार्न थालेपछि मार्ने उद्देश्य भएन, त्यो भयङ्कर गलत त्यो कुराहरू।
गलत भयो नि त। अनि
शोभा आफ्नो ठाउँमा आफै गलत थिइन्। शोभा एउटा कुरा म शोभालाई गलत थिइन्।
गलत थिइन्।
अनि महेश त त्यसै आफै गलत भइगयो। महेश त अब त्यो महेशको त त्यो अभिव्यक्ति, त्यो आचरण विचार व्यवहार त्यसलाई पनि त्यसलाई ट्याग दिएर त्यसलाई भनेर साथ दिने ठाउँै छैन, के ट्याग दिने के भन्नु त्यसलाई कुनै ठाउँै छैन त्यसलाई, त्यो आफै गलत छ। अनि शोभाले पनि उसलाई 4-5 वर्ष आएर एउटा नियोजित ढङ्गले के भन्छ त्यसलाई प्रतिशोध साधे जसरी आएर त्यो अहिले आएर त्यो पनि गलत देख्थेँ मैले, त्यो गलत हो भने सोध्थेँ होइन। फेरि स्वभाव गलतमा के थियो भने शोभाले त्यत्रो अनसन बस्दाखेरि महेशलाई नसमाइदिने, अनि साला बलेको चाहिँ हाम्रो कलाकार बले भएको चाहिँ अब स्ट्याटसको भरमा समाइदिने, यो कताबाट विशेष बुझ्नै गाह्रो के बुझ्नु।
त्यो बुझ्नै गाह्रो के दिनेशजी, बुझ्नै गाह्रो।
तर गलतको कुरामा शोभा पनि गलत छन्, महेश त अब त्यसै नै गलत भइहाल्यो। र आज जुन घटना घट्यो शोभा लगायत 3-4 जना महेशकी श्रीमती लगायत ती जति आउने महिला दिदीबहिनीहरू हुनुहुन्छ सबै महेशकै आफ्नै मान्छे, कोही दिदी होलान्, कोही बहिनी होलान्, कोही देउरान होलान्, कोही आफ्नो बुढी भइहाले, मिलेर कुट्न आउनु भनेको त्यो हत्यारै हो, हत्यारै भन्नु चाहिँ अपराधी नै भन्नुपर्छ। किन कस्तो आएर चारजना लतारेर ज्यान मार्ने हुँदैन, मान्छे मर्दैन भने के त्यो मान्छे मरिहाल्छ नि।
ए ज्यान मार्ने उद्योग भन्नुपर्छ तपाईँ।
मान्छे मर्न लागि भिरबाट मान्छे हाम फाल्नुपर्छ र काला आएको छ भने मान्छे भिरबाट हाम फाल्दैन मर्दैन, काला आएको छ भने मान्छे एकजना प्याट्टा हान्दा पनि जान्छ, चारजना लतारिरहेछ, त्यो फ्याट्टा मर्दैन हत्यारा भएन, अपराधी भएन तिनीहरू। अनि त्यो त्यहाँ आएर कुट्न आउनु, त्यसरी चारजना मिलेर लतार्नु भुताल्नु भनेको अपराध नै हो क्या, हत्यारै हो।
अहिले अस्पतालमा भर्ना हुनुभएको छ शोभा पाठक, निर्घात कुटपिट भएछ कि क्या हो?
निर्घात त भएको छ, धेरै चोटपटक लाग्यो होला, चारजनाले भुतालेपछि चारजना लतारेपछि अनि तपाईँको निर्घात हुँदैन त।
हेर्नुहोस् त, मान्छेले भन्छन् क्या, सुकुम्बासी बस्तीमा कार वासिङ सेन्टर मात्र होइन, त्यही बस्ने मान्छे सुकुम्बासीहरूले कार चढ्थे, बोलेरो पजेरो स्कर्पियो चढ्थे।
अब सुकुम्बासी कुरा पहिला होइन, तपाईँ सुकुम्बासी कुरा उठाइहाल्नुभयो।
होइन, के हो कुरा यो भने?
अस्ति सुकुम्बासी कुरामा अस्ति एक दुईजना चाहिँ पत्रकार भएर आउनुभएको थियो, मैले यसको बारेमा बोल्दिनँ, बोल्ने ठाउँ छैन भनेको थिएँ मैले, तर म थोरै बोल्छु। तपाईँले कुरा सुनिदिनु होला र दर्शकलाई सुनाउनु पनि दिनु होला। मेरो कुरा तपाईँले सोधिसकेपछि तपाईँले मात्रै सुनेर भएन कि दर्शकले स्पष्ट सुन्नुपर्छ, जनताले स्पष्ट सुन्नुपर्छ क्या।
बोल्नुहोस्, कृपया बोल्नुहोस्, तपाईँको समय धेरै छ।
के भन्छन् त्यहाँ भने तपाईँको जुन बालेनले गरे, बालेनले सबै बालेनलाई दोष लाउने, बालेनले गलत गरे भन्ने ठाउँै छैन, कति पनि छैन। अनि दोस्रो कुरा किनकि त्यहाँका वास्तविक सुकुम्बासीले नै त्यो भनेका छैनन्। वास्तविक सुकुम्बासी कस्तो भयो भने छानबिनका बालेनले छानबिनको दायरा पनि तयार गरेका छन् त। छानबिन बालेनले कसरी तयार गरेका छन् भने अहिले मैले पहिला बालेनलाई मेयर हुँदाखेरि व्यवस्था अवस्थालाई नहेरेर व्यवस्था नगरेर अवस्थालाई हेऱ्यो भनेको थिएँ। त अहिले के भन्छु भने बालेनले व्यवस्था गरेर अवस्थालाई गरेका छन्। किन व्यवस्था गरेर बालेनले अहिले जुन मान्छे वास्तविक सुकुम्बासी हो, कहीँ जाने छैन, कोठा छैन, घर छैन, त्यो मान्छेलाई यहाँ गएर बस्छ भनेका छन्। अब कति राम्रो बुद्धि र विवेक युज गरेका छन् बालेन सरकार, पिएमजीले भने बालेन सरकारले कति राम्रो बुद्धि, सरकारले प्रधानमन्त्री कति राम्रो बुद्धि युज गर्नुभएको छ, दिमाग लाउनु भएको छ भने अहिले कति सजिलो उपाय क्या। ल वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, तपाईँहरू आएर यहाँ बस्नुहोस्, भोलि म छानबिन गर्छु, तपाईँहरू आएर दर्ता गर्नुहोस् भनेपछि एउटा व्यवस्था गरिदिएपछि जुन वास्तविक सुकुम्बासी हो, नेपाल अधिराज्य, नेपाली नागरिक हो, तर नेपाल अधिराज्यमा नेपालभित्रको भूभागमा उहाँको एउटा बस्ने बास पनि उहाँको जमिन छैन भने त्यो व्यक्ति त बालेनजीले जुन कुरा भन्नु व्यवस्था गर्नुभएको छ नि त्यहाँ जान्छ, त्यहाँ जान्छ। अब जुन मान्छे त्यहाँ जानलाई पनि कसरी, जुन मान्छे नेपाल आफ्नो जग्गा जमिन सबै ठाउँ छ त्यो मान्छे त जाँदैन, किन जान्न भन्दा त्यहाँ गए पनि भोलि छानबिन गरिहाल्छ। अब यहीँबाट पहिले छानबिन भयो क्या, अब छानबिन त्यसै भएको त। अब वास्तविक मान्छे त जहाँ व्यवस्था प्रधानमन्त्रीले गर्नुभएको छ, देशले गरेको छ, राष्ट्रले गरेको छ नि, राष्ट्रले भनौँ न, प्रधानमन्त्री राष्ट्र हो, राष्ट्रले गरेको छ, जहाँ सरकारले जहाँ व्यवस्थापन गरिदिएको छ, वास्तविक सुकुम्बासी व्यवस्थापनमा गइसक्नुभयो, दर्तामा पुगिसक्नुभयो।
ए
अब जो सुकुम्बासी छैन त्यो किन जाने, भोलि झन् गाह्रो हुन्छ, लाजमर्दो हुन्छ।
लाजो मर्दो हुन्छ, सरकारले फिर्ता पठाइदियो भने।
अनि कति सजिलो उपाय, कति सहज, त्यसै पढ लेखे भन्छ र कति मजाको विवेक लगाइदियो भने त ठ्याक देखेन त, ड्याङड्याङ हानिदिने, ड्याङ व्यवस्था नगरेर ड्याङड्याङ हानेको भए गाह्रो हुन्थ्यो।
ए हो है, देखियो है नि दिमाग।
उहाँले पहिला व्यवस्था गर्नुभएको छ है, बस्ने मान्छेलाई बस्नु दिनुभएको छ, गएका छन्, बसेका छन्। जुन वास्तविक सुकुम्बासी हुनुहुन्छ आएर यहाँ बस्नुहोस् र हामी छानबिन गर्न त्यहाँ आउँछौँ, छानबिन गर्छौँ र वास्तविक सुकुम्बासीलाई हामी कहाँ पाइपर्छ, काठमाडौँभित्रै कहाँ जग्गा दिन सकिन्न सबैलाई। उहाँको कोही पूर्व होला, कोही पश्चिम होला, कोही उत्तर होला, कोही दक्षिण होला, जहाँ तपाईँहरूलाई पाइपर्छ त्यो ठाउँमा हामी तपाईँहरूलाई एउटा जमिन तपाईँहरूलाई गरी खाने उपलब्ध गराइदिन्छु भन्ने कुरा भयो। अब त्यो जुन सुकुम्बासी त जान्छ त्यहाँ 100 गइसक्यो र दर्ता पनि गइसकेका छन् क्या। अनि जुन हुकुमबासी हो त्यो खोइ गएको, अब जाने चान्सै भएन। कति सजिलो उपाय, कति सहज तरिकाले यो व्यवस्थापन गरिदिनु प्रधानमन्त्रीलाई एकदम स्रोत छ, उहाँलाई एकदमै हृदयदेखि नै म आभारी छु अब प्रधानमन्त्री बालेन सरकारप्रति।
ए भनेपछि कुनै पनि एउटा कुरा नि दिनेशजी, कुनै पनि हात हालाहाल अथवा मुठभेड अथवा टाउको फुट्नेदेखि लिएर मान्छेको मृत्यु हुनेदेखि लिएर केही पनि झडप बिना पनि काठमाडौँका यी सुकुम्बासी बस्तीहरू सफलतापूर्वक खाली गर्न बालेन शाह सफल हुनुभयो।
यस्तो छ हो, यस्तो होइन, कारण यस्तो हो, उहाँले पहिले पनि गर्न खोज्नु भएको, हेर्नु पहिले पनि गर्न खोज्नु भएको, सुकुम्बासी साथ दिएको हो, वास्तविक सुकुम्बासी साथ दिए उहाँले पहिल्यै यो काम गर्न खोज्नु भएको नगर प्रमुख हुँदाखेरि।
यसको कारण चाहिँ के होला? सुकुम्बासीले साथ दिए या
त्यसै राजनीति सरकार अर्काको थियो, एउटा स्थानीय सरकार उहाँ हुनुहुन्थ्यो, राजनीति त्यहाँ राजनीतिको चहल खेल भएको हुनाले, राजनीतिक घुसपैठ भएको हुनाले वास्तविक सुकुम्बासीले पहिला त्यो गरेका होइनन्। जुन हुकुमबासी थिए राजनीतिका त्यहाँ झोले झरौटे भरोटेहरू बसेका थिए, उनीहरूले गर्दा भएको। अब सरकारै बालेनको भइसकेपछि त कोही बोल्न पायो, कोही सब बोल्ने ठाउँ भयो त, अब दबाब कोही भएन नि त। हिजो त बालेनलाई माथि सरकारको दबाब थियो नि त, झोलेहरू उल्झिन्थे, आज सरकारै बालेन भइसक्यो त, होइन सहज तरिकाले जानु, सहज तरिकाले हुँदो रहेछ त। पहिला पनि सरकारमा केपी शर्मा ओली भ्रष्टाचारी त्यो हत्याराले पहिला बालेनलाई स्थानीय सरकार मेयर हुँदा पनि काठमाडौँ मेयर हुँदा सघाइदिएको भए, उहाँलाई साथ दिएको भए साला अनि सहज त हुँदो रहेछ त, झडप पनि नहुने रहेछ, साधारण तरिकाले सिम्पल तरिकाले निर्माण हुँदो रहेछ, जाँदो रहेछ त।
शान्तिपूर्ण हिसाबले
अब छर्लङ्ग देख्यो त भ्रष्टाचारी झोलेहरू के के रहेछन् देशको नेपालमा आजसम्म चलाउने सरकार चलाउने सरकारमा बस्ने गद्दीमा बस्ने फटाहरू झोलेहरू भ्रष्टाचारीहरू कति रहेछन् भन्ने कुरा कस्तो रहेछन् यहीँ देख्यो, देख्नु त यहीँ देख्यो।
तपाईँले केपी ओलीसँग मिलिदिएको भए त्यतिखेर केपी ओलीले बालेनलाई साथ दिएको भए त्यति बेला मेरो हुँदाखेरि भन्नुभयो नि, यी तपाईँले कस्तो कुरा गर्नुभयो?
त्यतिखेर
एमाले काङ्ग्रेसले बसाएको, माओवादीले बसाएको बस्ती हो त्यो भनिन्छ क्या, होइन बस्ती बसाएकै पार्टीले भनिन्छ क्या,
ए जोसुकै होस् त, त्यही त तपाईँले के कुरा त्यही पार्टीले बसाएर पार्टीमाथि थियो त सरकार कति भ्रष्टाचारी कति झोलेहरू रहेछन् त, कति भ्रष्टाचारी रहेछन् त तिनीहरू।
भनेपछि अनि मिल्ने सम्भावना त रहेन नि त।
देशको होइन देशको देशभित्रको संरचना, देशको सरकारी जग्गालाई, देशको भूमिलाई अनि तपाईँको भ्रष्टाचार गरेर आफ्ना झोले झाम्टोहरू राखेर कब्जा गरेर भ्रष्टाचार हो नि त्यो पनि भ्रष्टाचार हो क्या।
कब्जा गरेर।
त्यहाँ पनि केही खाएको छन् नि मान्छे राखेर, त्यो बेचबिखन भएको छ, चहलखेल भएको छ, जग्गा बिक्री भएको छ वडाबाट होइन, वडाको जग्गा बिक्री भएको छ, घर बिक्री भएको छ, त्यो पैसा कहाँ गयो त? त्यो पैसा त मान्छे यिनीहरूले नै खाएको छ नि। देशको संरचना, देशको सरकारी जग्गा बेचेर खाएको होइन यो हो। त्यो कारणले पो हिजो त्यो भन्छ कतिसम्म देश भ्रष्ट गरेका रहेछन्, देश कतिसम्म सकेका रहेछन्। पहिलामा सरकारमा बस्ने भ्रष्टाचारीहरू नेताहरूले यो केपी शर्मा लगायत, सेरे लगायत, झले माकुने को को नामै कति चोरहरू नाम लिएर साध्य पनि छैन, के लिनु नि यिनलाई त
दिनेशजी, सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि वास्तविक कुरा आज खुलेको छ। के कुरा खुलेको छ? एकजना महिलाले भनेकी छिन्, हामी त सबै एमालेका जनता हौँ, एमाले भोट हालेका हौँ, एमालेका पार्टीका हौँ, किनकि हामीलाई एमालेका नेताहरूले लाल पूर्जा दिन्छु, लाल पूर्जा हामी दिन्छौँ भनेर आश्वासन बाँडेका थिए भन्नुभयो।
हो कस्तो कुराहरू यो त सिम्पल कुरा भयो भने त हिजोको दिनमा त तिमीहरूलाई यहाँ भ्रष्टाचार यहाँ के हामीले जित्यौँ भने तिमीहरू यहाँ बस्न पाउँछौ, सुकुम्बासी भएर बस्छ, तिमीहरूलाई जग्गा हुँदैन भन्यो।
होइन, कस्ता कस्ता आश्वासन बाँड्न भ्याएछन् मान्छेले।
अब आजको दिनमा चाहिँ यसपालिको चुनावमा चाहिँ के भइदियो भने अब हारिन्छ कि भनेर अब तिमीहरूलाई उता हालिस् भने उसले जित्यो भने तिमीहरू सकिस्, अब तिमीहरूले हामीलाई जिताइस् भने हामी चाहिँ तिमीहरूलाई के अरे जान्छ बाँड्छौँ भनेर भरम छरेर गर्न खोजे हो, जित्ने सम्भावनै थिएन।
लाल पूर्जा बाँडिदिन्छौँ।
वास्तविक सुकुम्बासी जो हुनुहुन्छ उहाँहरूलाई त एउटा आफूले गरी खाने ठाउँ नेपालको अधिराज्य जहाँ भए भूमि पाए पुग्यो क्या। वास्तविक सुकुम्बासी देशलाई लुट्नु छैन, देशलाई सक्नु छैन, देशमा भएका देशलाई बेचेर खानु छैन नि त उनीहरूलाई। र जो साला झोले झौटे भौटेहरू फटाहरू थिए, भुडेहरू थिए, भ्रष्टाचारीहरू थिए नि, भ्रष्टाचारीका भ्रष्टाचारी, सेरे त एउटा भ्रष्टाचारी भइगयो, केपी एउटा भ्रष्टाचारी भइगयो, माकुने झले सबै भ्रष्टाचारी हुन्। तिनीहरूका भ्रष्टाचारीका भ्रष्टाचारी चल्लाहरू तिनीहरू त्यहाँ आएर देशको भूमिमा बस्ने भए। अब त्यहाँ त्यो कारणले पहिला बालेनले काम गर्दाखेरि बालेनलाई त्यो भ्रष्टाचारीहरूले गर्दा जुन देश चलाउने पहिला भ्रष्टाचारीहरू जुन देशको माथि प्रमुख स्थानमा जुन गद्दीमा भइदिएको कारणले बालेनले त्यसरी सम्भव हुन सक्नु भएन। यदि पहिला पनि राम्रा मान्छे थिए, देश आजसम्म देश चलाउने देशका सरकारमा बस्ने राम्रा मान्छे थिए भने यो कुरा त्यतिखेर पनि शान्त हुने रहेछ, त्यतिखेर सहजै तरिकाले सकिने रहेछ त, त्यो 2 वर्ष अगाडि पनि सकिने रहेछ त। तर देश लुट्ने, देश लुटे कि लुटेन, देश खाए कि खाएन भने त सर्लङ्गै एउटा सानो काठमाडौँको महानगरभित्रका सुकुम्बासी उठाउँदा सर्लङ्ग यहीँ देखेन।
भनेपछि भ्रमण रहेछ नि त, राजनीतिको अखाडा बनाएर छ त्यसो भए देखियो होइन त सबै कुरा।
ओ अखडा त हो नि, सर्लङ्ग देखेन, राजनीति अखडा होइन, देश कसरी लुटेर खायो, देशलाई कसरी भ्रष्टाचार गरेको रहेछन्, देश कसरी बेचेको रहेछन् भनेर यो त काठमाडौँको उदाहरण मात्रै हो। अन्त हेर्नु त अन्त कति छ अब देशदेखि अहिले सरकार आइसकेपछि वास्तविक राम्रो सरकार आएपछि सरकार चलाउने व्यक्ति राम्रो भइसकेपछि जनताको भइसकेपछि सरकार चलाउने जनता भइसकेपछि आज देशलाई सक्नुहुन्न, देशलाई लुट्नुहुन्न, त्यसलाई हामीले बचाउनुपर्छ।
देशभरि कति छ कति।
हामी नेपाललाई नेपाल चिनाउनु, नेपाललाई इतिहासको सबैभन्दा विश्वको राम्रो एउटा देश भनेर चिनाउनुपर्छ, राष्ट्र भनेर चिनाउनुपर्छ भन्ने एउटा आज त्यो व्यक्ति आज प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री भएर आज देश प्रमुख भइसकेपछि, राष्ट्र प्रमुख भइसकेपछि आज देश नेपालको अधिराज्यमा देशको हरेक नेपाली भूभागहरू, नेपाली जमिनहरू जहाँ जहाँ मिचेका छन्, जहाँ जहाँ भ्रष्टाचारले बेचेका छन्, सबै निस्किँदैछन् त। आज काठमाडौँभित्र मात्रै भने विराटनगरमा देख्नु भएन, बुटोलमा देख्नु भएन, पोखरामा देख्नु भएन, हरेक ठाउँ आइरहेको छ। देश कति सकेको त्यसलाई कसरी खाएर रहेछन् स्वतन्त्र भएर आफू।
हेर्नुहोस् त दिनेश, एउटा नबुझेको कुरो के, मैले नबुझेको कुरो के छ भन्दाखेरि सरकारी जग्गा हडपेर बसेकाहरूलाई तिमीहरूलाई म लाल पूर्जा बनाइदिन्छु भनेर पनि भोट मागे यहाँ पार्टीका नेताहरूले।
त्यो यस्तो आश्वासना दिएको हुन्।
होइन, कतिसम्म झुट क्या, सरकारी जग्गामा लाल पूर्जा दिनु मिल्छ?
हे भगवान्, झुट होइन, झुट होइन। अहिले यिनीहरूले अब आजै जनताहरूले के बुझ्नु पर्यो भने, दर्शकले जनताले के बुझिदिनु पर्यो भने आजै पनि यसपालि यिनीहरूले जुन झुटको खेती गरेर जुन प्रचार प्रसार गलत गरेर तिमीलाई जग्गा पास गर्छु भने गर्थे नि, यिनीहरूले जित्यो भने त्यो जग्गा बेचेर खाइदिन्थ्यो कि फेरि। अहिलेसम्म त पास त भएको थिएन, बेच्थे बेच्थे दिन्थ्यो होइन, आफ्नो अरूलाई दिन्थ्यो, पैसा खान्थ्यो, बेचिदिन्थ्यो त्यहाँ।
बेच्थे आफ्नो नाममा गरेर।
अब नाम सब लालपूर्जा त्यो बेचेन, सरकारी जग्गा बेचेन भने क्या आज जति सरकारी जग्गा खाली भएको छ नि आज त्यो जग्गा बेचेन। यिनीहरूले जितेको भए त लालपूर्जा सबैलाई दिन्थ्यो, बेच्यो त, बेच्यो त, सक्यो त, सक्यो त, बेच्यो त, सक्यो बेच्यो त, सक्यो त, बेचिसकेको थियो।
ए बेच्थ्यो है, सरकारी जग्गा बेच्थ्यो आफ्नो पार्टीको मान्छेलाई।
आधिकारिक दिएको थिएन, आधिकारिक दिन्थ्यो, सक्यो त, जित्या भएछ अहिले दिन्थ्यो क्या, त्यो हुन्थ्यो क्या 100।
एउटा कुरो नबुझेको कुरो नि, तपाईँलाई थाहा छ थापाथली सुकुम्बासी बस्ती कहाँ छ? माइतीघर मण्डलादेखि 400-500 मिटर पर छ, खोला छेउमा। अब थापाथली सुकुम्बासी बस्तीमा बस्ने सुकुम्बासीहरू मध्येका जवान जवान युवाहरू, जो ज्यामी काम गर्थे, जो सामान्य किसिमले आफ्नो अधिकारलाई लडिरहन्थे, उनीहरूलाई र सुकुम्बासी बस्तीबाट उठाएर लगेर माइतीघर मण्डलामा कार्यक्रम र आन्दोलनको लागि लडाउने, भिडाउने र गोली खुवाउने, लाठीचार्ज गराउने गर्छन् नि त भन्ने कुरा देखियो।
तपाईँलाई मैले अघि नै भनिसकेको त, देशमा कति भ्रष्टाचार भइरहेछ, देशमा कति गलत कुरा भइरहेछ भन्ने कुरो त छर्लङ्ग अहिले बालेन सरकारमा जाने बित्तिकै, राष्ट्रसभा सरकारमा जाने बित्तिकै, राष्ट्रसभा पार्टी सरकारमा बालेन सरकारमा जाने बित्तिकै छर्लङ्ग देख्यो त कति भ्रष्टाचार र कति तपाईँको देश लुटेका रहेछन्, कति भ्रष्टाचार गरेका रहेछन्, कति राजनीति गरेका रहेछन् देशमा, कति गरेका तपाईँले त्यो सोध्नु पर्ने क्वेसनै होइन क्या यसमा।
राजनीति सुकुम्बासी माथि राजनीति
अब तपाईँले सोध्नु पर्ने क्वेसन जनताले बुझ्नु पर्ने जरुरत जनताले त्यति एउटै क्वेसन नगर्नु न यार तपाईँले।
होइन कि सुकुम्बासी बस्तीका जनताहरूलाई त प्रयोग गरेका छन् नि, होइन?
त्यो त सर्लङ्ग देखियो त, हामीले त्यो कुरा क्वेसन गर्नै पर्दैन, मैले विश्लेषण गर्नै पर्दैन। छर्लङ्ग 10 वर्षदेखि 70 वर्षको मान्छेले छर्लङ्ग देखिसक्यो त आज देश कसरी लुटेको रहेछ, देश कसरी सकेको रहेछ, देशमा कसरी भ्रष्टाचार भइरहेको छ, देशमा कसरी कानुनको सुशासन नभएको रहेछ, होइन, कानुन विरोधी रहेछ, देशका जुन गद्दीमा पनि भ्रष्टाचारीहरू कानुन बाहिर रहेछन् भनेर सर्लङ्ग देख्यो त अहिले।
हेर्नुहोस् त, तपाईँलाई थाहा छ हर्क साम्पाङ जो बालेन सरकारको, राजसभा सरकारको कटु आलोचक हुनुहुन्छ, विरोधी हुनुहुन्छ, उहाँले हिजो बालेन शाहको दोजर मनोहरा खोलामा चल्दै गर्दा, बस्ती सुकुम्बासी बस्तीमा चढ्दै गर्दाखेरि यता आकस्मिक पत्रकार सम्मेलन गरेर बालेन शाहको ठ्याक्कै एक महिना भएको थियो हिजो, राजीनामा माग्नुभयो र मार्ग प्रशस्त गर्न उहाँले चेतावनी दिनुभयो।
त्यस्ता बौला, त्यस्ता तपाईँले त्यो बौलाको तपाईँलाई भनेपछि बारम्बार तपाईँलाई अस्ति भनेको छु मैले, सूर्यबहादुर थापा, हर्क साम्पाङ, अर्को कसलाई अर्को नाम बिर्सेँ, यस्ता व्यक्तिको अभिव्यक्ति मौका नल्याउनुहोस्, यिनीहरूको विश्लेषण गर्न लायकै छैन, यिनीहरूको बारेमा बोल्न लायकै छैन, मैले भनेको छु नि तपाईँलाई, छैन छैन।
कसरी लायक छैनन्? श्रमका पिताका नामले चिनिन्छ नि हर्क साम्पाङ।
कस्तो के का शरमका पिता साला, त्यो शरम गर्ने सिस्टम साला अझै पनि साला देश कहाँदेखि कहाँ पुग्छ, यो कम्प्युटर बसेर साला आज अर्को राष्ट्र हान्ने भइसक्यो देश, अनि साला अहिले पनि कोदालो खनेर ढुङ्गा बोकेर शरम बन्छ। शरम गर्ने सिस्टम छैन, तरिका छैन। व्यक्तिले एउटा ढुङ्गा बोकेर हुन्छ, के डोजेर 20वटा ढुङ्गा भ्याकुले 20वटा ढुङ्गा एकचोटि बोकेर पर लान्छ भने व्यक्तिले बोकाएर लगेर साध्य छ। अहिले शरम गर्ने शरम
तपाईँ जे भन्नुहोस्, राजीनामा मागिसक्नुभयो के अरे?
त्यस्तो त्यो राजीनामा हैसियत के? त्यो को त्यो को त्यो 7 सिटले साला 100 तपाईँको 182 सिटलाई राजीनामा माग्न मिल्छ?
7 सिट छ उहाँसँग, 82
मिल्छ? त्यो हैसियत के?
माग्नुभयो एक
त्यो पार्टीको हैसियत त्यो हो, त्यो व्यक्तिको हैसियत सोधेन भने त्यो पार्टीकै, त्यो व्यक्ति त त्यो त केही पनि होइन। हर्क साम्पाङ मसित केही पनि होइन, त्यो पार्टीको हैसियत हो उसलाई के अरे बालेन्द्र शाहको राजीनामा पार्टीको हैसियत हो, त्यो 7 सिटको हैसियत हो।
पद छोडेर मार्ग छोडिहाल्नुहोस्,
त्यो मलाई त्यो कसो त्यो खोलामा स्याल कराए जस्तै हो क्या। पहिला यो ठाउँ खोलामा कम स्याल गराउँथेँ तँलाई, कम त स्याल गराउँथेँ पहिला, गराउँथ्यो त नि, आजभन्दा 5-7 वर्ष स्याल गराउँथेँ, 8 वर्ष अगाडि बाटो करिडोर थिएन, बाटो बन्दै स्याल गराउँथेँ।
यही पनि गराउँथ्यो।
अब चेपिँदै गयो नि, चेपिँदै गयो स्याल कहाँ गयो थाहा भयो तपाईँलाई? स्याल छ त्यो त्यस्तै हुने हो। अब यस्तै बढी बढी हुँदै गयो भने अब 184 सिटले 82 सिटले चेप्दै जान्छ चेप्दै जान्छ, अनि त्यो सबै सकिन्छ। त्यो हैसियत मैले त्यो व्यक्तिको हैसियत होइन कि, व्यक्तिको हैसियत त त्यो कुरै नगरौँ, त्यो पार्टीको हैसियत पनि होइन कि राज्यसभाको पार्टीलाई, राज्यसभा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीलाई राजीनामा माग्ने त्यो पार्टीकै हैसियत होइन क्या, होइन होइन।
हैसियत होइन, हर्क साम्पाङको त्यो छैन।
तपाईँले त्यो कुरा कति त्यो कुरा नगर्नु भनेको मैले तपाईँलाई सूर्यबहादुर थापालाई सूर्यबहादुर थापा बोल्न लायक त्यो विश्लेषण गर्नु भनेकै आफै सकिनु हो। त्यो बारेमा बोल्दैन बोल्ने त्यसो
तपाईँलाई कुन कुन व्यक्तिको बारेमा प्रश्न नसोध्ने तपाईँलाई आज भनिदिनुहोस् क्लियर।
मलाई सोध्नुहोस्, ज्ञानेन्द्र शाहको बारेमा सोध्नुहोस्, रवि लामिछानेको बारेमा सोध्नुहोस्,
अरे कुन कुन व्यक्तिको बारेमा नसोध्ने चाहिँ कुन कुन बारे?
सूर्य थापा त्यो केपीको झोले, केपीले त्यो सूर्य थापा पनि कहिले देशको नेता हुने मान्छे हो र सभासद हुने मान्छे हो र त्यसलाई चाहिँ केपीले गर्दा केपीको राजले त्यत्तिकै ल्याएर राखिदियो, त्यसलाई सभासद बनाइदियो सूर्य थापा। हर्क साम्पाङ यो राई लिम्बूको वर्चस्वले गर्दा हर्क साम्पाङको सभासद भएको पूर्वको हिसाबले त्यो पूर्व जब झापामा दुईवटा ढुङ्गा उठाउँदैमा त्यो उठाएर अलिकति जनताको त्यहाँको मन्दिरतिर सभासद भएको मान्छे हो यो। देशको बालेन्द्र शाह भने देशका जनताको अधिकांश 3 करोड जनतामा 2 करोड 50 लाख जनताको मन जितेर सभासद भएको मान्छे बालेन्द्र शाह हो, राष्ट्रसभा पार्टी हो। अनि त्यस्तो पार्टीलाई जो मान्छेले एउटा झिनो ठाउँमा सानो ठाउँमा दुईवटा ढुङ्गा उठाएर त्यहाँ गरिब दुखी जनताको मन जिताएर यसो गरेर हुन्छ है भने जितेर अनि सभासद हुँदैमा अनि साला त्यो पार्टीले राष्ट्रसभा पार्टी जस्तो बालेन्द्र शाह जस्तो व्यक्तिको, बालेन्द्र शाह राष्ट्रिय वरिष्ठ र राष्ट्रसभा त्यत्रो पार्टीको वरिष्ठ नेता, एउटा देशको प्रधानमन्त्री 182 सिट ल्याएको मान्छे, जहाँ 7 सिट बल बल ल्याएको मान्छेले त्यो हैसियत पुग्छ? त्यसले त कल्पना पनि गर्न नमिल्ने। त्यसले पत्रकार सोधेर नि मनमा त के थियो म बोल्न हैसियत हाम्रो छैन, सुहाउँदैन भन्नुपर्ने मान्छे हो। अन्त बोल्ने मान्छे त्यो पत्रकारले सोधिहाले भने उसले के भन्नु पर्ने नि, मनमा त धेरै कुरा लागेको थियो तर बोलिहाल्ने ठाउँ छैन, हैसियत होइन भन्नुपर्ने मान्छे हो त्यो, त्यसरी बोल्नु पर्ने त्यो।
आकस्मिक पत्रकार सम्मेलन गरेर विशेष खुलासा गर्छु भन्दै उहाँले त्यसो भन्नुभयो, राजीनामा माग्नुभयो।
त्यो त्यो
तपाईँले ठ्याक्कै भन्नुहोस् अब त्यसो भए।
स्याल कराए के हुन्छ अरे, स्याल कराए के कहाँ के जान्छ भन्छन् नि, त्यस्तै हो। त्यो स्याल हो, कराउँदैछ, त्यसले के हो के हुनेवाला छैन।
तपाईँले ठ्याक्कै अब एक प्रश्नको जवाफ दिनुहोस् है त। यो सरकार बनेको एक महिना ठ्याक्कै पुरा भयो हिजो मात्रै, तपाईँले 100मा कति दिनुहुन्छ सरकारलाई?
100 म 99 दिन्छु, 1 मात्रै बाँकी राख्छु।
किन एक
एक चाहिँ कस्तो हो भने यस्तै झोलेहरूलाई बाँड्न पर्छ, कलो कुकुरलाई त्यो हामी सबैले खाएर पाँचजना परिवार छैन, हामी कुकुर पाल्थ्यौँ पहिला गाउँमा। अहिले त काठमाडौँको अब कुकुर मान्छेलाई भन्दा नि आज तरिकाले कुकुरलाई पाल्छन् अहिले होइन, कुकुर मान्छे माथिल्लो तहमा राख्छन्। पहिला हामी गाउँमा कुकुर पाल्दाखेरि 8-10 जना 5-7 जना परिवार हुन्थ्यो, सबैले हामी खाएर होइन लास्टमा यति यति लिएर दिन्थ्यौँ। त्यो दिन सबैलाई दिनु पऱ्यो नि त, अलिअलि सबै आफूले खाएर हुँदैन, आफूले मात्रै भएर सबै एक सफल भइसकेछ।
99% सफल भइसक्यो। त्यसो भए दुर्गा प्रसाईले विरोध गरे गरेको हुनुहुन्छ,
त्यो साला फटा, त्यो साला घरि के भन्छ घरि के भन्छ घरि के भन्छ, त्यो फटा हो क्या दुर्गा फटा हो भने राम्रो ज्ञानेन्द्र शाहको कुरा गर्नुहोस्, रवि लामिछानेको कुरा गर्नुहोस् होइन, सुनिल शर्मा हार्यो भने सुनिल शर्माको कुरा गर्नुहोस्, चन्द्र भण्डारीको कुरा गर्नुहोस्, भन्दैछ राम्रो मान्छे कुरा गर्नु यार।
तपाईँले जम्मैले फडा भन्नुहुँदो रहेछ कि राम्रो तपाईँलाई कोही मान्नुहुन्न। अहिले उहाँको ट्रेन्डिङमा समाचारहरू आएको छैनन्,
त्यो आएन नि त उहाँहरूको बारेमा विश्लेषण गर्नु न मान्छे त।
उहाँहरूले केही पनि भन्नुभएको छैन, सुकुम्बासीको विषयमा उहाँको धारणा केही पनि आएको छैन।
राम्रो राम्रो मान्छेले किन धारणा दिन्छन् त? अब त्यो नराम्रा मान्छे फटाहरूको धारणा तपाईँले किन ल्याउँछ? त्यो धारणा त्यसलाई बोल्न लागेको छैन, त्यो बोल्छ कराउँछ सक्यो क्या, कहाँ करायो पिना सुक्यो भन्छ नि, त्यस्तै हो।
हेर्नुहोस् त, अनि सुकुम्बासी छ नि, सुकुम्बासीहरूको आफ्नो घर भत्किएको भन्दा पनि घन्टीमा भोट हालेकोमा धेरै पछुतो महसुस गरिरहेछन् रे दुर्गा प्रसाई भन्नुहुन्छ यसो।
छैन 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 छैन। अब सुन्नुहोस्, पूर्वमा जति मान्छे करायो नि घन्टीलाई भोट हाल्यो बर्बाद गर्यो भने करायो नि, त्यो मान्छेले घन्टी भोट हालेकै होइन, त्यसले भोट हालेकै होइन, त्यसले एमालेमै नेपाली काङ्ग्रेसले भोट हाले हो। अब अहिले त्यसले चाहिँ त्यो भनेको मात्रै हो, त्यसले भोट हालेकै होइन, जुन हालेकै होइन, जुन भोट हाल्ने मान्छे चुप्प लागिबसेका छन्, जुन निष्पक्ष जनता हुन्, जुन मान्छे उनीहरू चाहिँ भोट हाल्ने मान्छे चुप्प लागिबसेका छन्, उनले ठिक गर्यो बालेनले, बरु मेरो कोठै नभए मेरो घरै हुँदैन ठिक गर्यो बालेनले भनेर बसिरहन् होइन जनता।
घन्टी भोट
अनि जुन मान्छे चाहिँ भोट हाल्ने बालेन आयो भने हामीलाई उठाउँछ है भने भोट हालेको छैन नि, त्यो अर्ध भोट हालेको थियो नि, त्यसले मैले हाले हौँ मेरो घर भत्काइदियो बर्बाद भयो मैले बालेनलाई भोट हालेर भन्छु अहिले, त्यसले भोट हालेको होइन त अनि कहाँबाट त?
अनि हिजो चाहिँ सुकुम्बासी बस्तीमा मान्छेले भने क्या, एमाले काङ्ग्रेसलाई माओवादीलाई धोका दिएर घन्टीमा भोट हालेकोमा यस्तो माफ माग्न चाहन्छु भनेर साह्रै माफ मागे क्या उहाँहरूले।
हे बाबा भोट हालेकै होइन क्या, त्यो सुकुम्बासीका जुन भोट हाल्ने व्यक्ति थियो नि उनीहरू चुप्प लगाइबसेका छन् है, कोही कराएको छैनन् उसलाई भोट हाल्ने मान्छेहरू। जुन मान्छे भोट नहालेर बालेन राज्यसभा आउनुहुन्न भनेर एमाले नेपाली काङ्ग्रेसले भोट हालेको थियो नि, तिनीहरूले चाहिँ अहिले चाहिँ हामीले भोट हाले जितायौँ हाम्रो भत्कायो, जो नहाल्ने मान्छेले बोले आयो, त्यो हाल्ने मान्छे त चुप्प लागि बोल्दै बोले खानन्।
अब भोट कसले हाल्यो भन्ने कुरा गोप्य मतदान हुन्छ, थाहा हुँदैन।
अनि होइन तिनले भोट हालेको होइन, जो कराइरहेको छ नि भोट हालेको, जुन कराएको छैन शान्त छ नि उनीहरूले हालेका हुन् भोट।
ल अन्तिममा अब घन्टीमा भोट हालेका मान्छेहरूलाई पछुताउनु पर्ने अवस्था बनेको हो अहिले।
छैन छैन, घन्टीमा भोट त कस्तो कुरा, घन्टीमा भोट नहालेका मान्छे पछुताएका हुन्, घन्टी भोट नहाल्ने मान्छेले भोट हाले भनेका छन् अहिले। जुन त्यहाँ घन्टी भोट हाल्ने मान्छे जुन वास्तविक सुकुम्बासी थिए मजदुर थिए नि, उनीहरू त बोलेकै छैन। उनीहरू त अब जुन सरकारले जस्तो ठाउँ दिन्छ, सरकारले हामीलाई जहाँ दिन्छ जहाँ लिन्छ जहाँ बस्छौँ हामी त्यहाँ बस्छौँ, सरकारले हामीलाई के नाम सरकारी जग्गा हडप्न हुन्न, यहाँ बस्न हुन्न भनेर उहाँहरूले पहिले बुझिसक्नु भएको थियो, बुझेर उहाँले घन्टीलाई भोट हाल्नुभयो। जुन सरकारी जग्गा हडप्न बसेका थिए आज रुँदैछन् कराउँदैछन्, तिनले भोट हालेकै होइनन् अनि सकेन।
हेर्नुहोस् न, बालेन शाहले सुरक्षा जुन छ नि, सुरक्षा व्यवस्थाको निगरानी चाहिँ ड्रोनबाट माथिबाट गर्दैछन् भन्ने कुरा खुलासा भएको छ।
त्यो त मेरो आँखाले यसरी देखायो होइन, अब गरे त्यो समाचार आयो होला कतै।
हरेक समाचारमा आएको छ यो कुरा। तपाईँलाई कतिको लाग्यो यो प्रविधिबाट यो सरकार कति नजिक छ भन्ने कुरा?
त्यो यस्तो छ, यो सरकार छ, यो कुरा धेरै कुराहरू अपडेट हुँदैछ। सरकारको नयाँ युवाहरू छन्, सबै शिक्षित छन्, पढे लेखेका छन्। अब उनीहरूले सबै कुराहरू सफ्टवेयरदेखि हरेक कुराहरू अहिलेको परिवेश, अहिलेको अवस्था, अहिले देश हरेक विश्वले हानेको फड्को उनीहरूले बुझेका छन् नि त। अहिले बुढे केपी ओलीले जस्तै अस्ति झापामा गएर त्यो भ्रष्टाचारी हत्याराले झापामा गएर अनि साला यो शेरबहादुर देउवा घरको पैसा एआईले बनाएको भनेर चुनाव हारे जस्तै भइगयो नि। उसलाई आफैलाई मोबाइल चलाउन आउँदैन, मोबाइल अर्काले फोन उठाइदिने हो, फेसबुक अर्काले यसो मेसेज देखाइदिने हो, अनि त्यो मुलाले नै आफैलाई थाहा छैन एआई भने के हो। अनि कहाँबाट अहिले त अहिलेका जनताहरू, अहिलेका बच्चाहरू, अहिलेका युवाहरू, मेरो छोरालाई पनि भिडियो, यो एआईको भिडियो मेरो छोराले पत्ता लगाउँछ क्या। अब त्यस्तो मान्छेलाई अनि केपी ओलीले गएर झापामा गएर आफ्नो आफू नजानेर अनि एआई भनिदिएर हुन्छ हो। त्यो कारणले मोबाइल चलाउन आएर के मोबाइल अन गर्न अफ गर्न आएर हुन्छ 8 क्लास पास।
मोबाइल चलाउनै आउँदैन केपीहरूले,
अनि अब अहिलेका युवाहरू जति आछन्, अहिलेका जति युवाहरू आछन् यहाँ, जति अहिलेका राज्यसभामा जति युवाहरू जित्नु भएको छ, 20 22देखि 26देखि माथि हुनुहुन्छ भर्खरको युवा। तर राज्यसभामा एउटा मात्रै कमी कमजोरी छ, जोस छ, होस छैन। अनि अलिकति त्यो कारणले कता कता विवादित हुने, कता कता लफडा हुने राज्यसभामा त्यो छ, किनकि उमेरले गर्दा उमेर अलिकति परिपक्व उमेरमा छैनन् क्या। जो पनि अल्लारे म जो पनि म पनि 28-30 मान्छेले मान्छे भन्दा अर्कै थिएँ म, सबै मेरै जस्तो लाग्थ्यो, सबै मै जस्तो लाग्थ्यो। त्यो कारण उमेरले अलिकति म्याच्योर नभएमा अलिकति विवादित हुने, कता कता के के हुने कुरा भइरहेछ। तर सबै शिक्षित र देशलाई बुझेका, समयलाई बुझेका, अवस्थालाई बुझेका, सफ्टवेयरलाई बुझेका, टेक्नोलोजी कुराहरूलाई बुझेका, प्रविधि कुरा बुझेका मान्छेहरू अहिले आएका छन्। त्यो त देशमा तपाईँ स्योर 5 वर्ष चलाउनु पाए देश धेरै माथि फड्को आएको छ प्रविधि कुरामा धेरै। त्यो ड्रोन त जबमा ड्रोनले निरीक्षण गर्नु सिम्पल कुरा भइगयो नि।
तर बालेन बाटो छन्।
अनि ड्रोन निरीक्षण त ड्रोन हिजो मै उडाएर निरीक्षण गर्न सक्छु, देख्न सक्छु मेरो आफ्नो ड्रोन उडाएर होइन। त्यो ठुलो कुरै भएन, पऱ्यो ठुलो कुरै छैन क्या अहिले प्रविधिमा। अब त्योभन्दा धेरै अगाडि फड्को आएको, धेरै अगाडि प्रविधि धेरै माथि जान्छ, किनकि युवाहरू बुझेका युवा होइन। मेरो बच्चाले पनि अहिले एआई थपाउँछ भिडियो, तर केपीले थपाउँदैन भने जस्तै अहिलेका मान्छेहरू अब अहिलेका युवाहरू धेरै छन्, अगाडि छन्।